यिनी याम खाम्चा न त हात चल्छ न बोल्न सुन्न नै सक्छन्, तर जोस जो कोहीको भन्दा फरक छ। कुपोषणका कारणले शरीर राम्ररी नचल्ने भए पनि याम आफै आधा घण्टाको दूरीमा रहेको विद्यालय पुग्छन्। साधारण विद्यार्थीसँगै एउटै कक्षा कोठामा पढ्ने यिनको बौद्धिक क्षमता भने असाधारण छ। पढाएको नसुन्ने याम कक्षामा भने सधैँ अग्र स्थान हासिल गर्छन्। बाह्य पुस्तक र पत्र पत्रिका सधैँ यिनको साथमा हुन्छ।
पढाइका सामग्री शिक्षकले पढायो भन्दा पनि उनी चाहिँ आफू अन्य सामग्रीहरू पनि बटुलेर अनि गएर होमवर्कहरू गर्ने अनि खुट्टाले लेखेर पनि अरू हातले लेख्नेले बरु होमवर्क नगरेको भेटिन्छ कोही कोही, तर उनी के छ भन्दा खुट्टाले लेखे पनि हातले लेख्ने भन्दा पनि होमवर्क धेरै गर्ने, पढ्ने, उनीहरूले भन्दा बेसी जान्ने अनि गएर अर्थशास्त्र, सामाजिक जस्तो विषयमा उनले बढी चासो देखाएको देखिन्छ।
यो दर्पण चाहिएको छ भने लिएर आउनु पठाउँछ। लाइब्रेरीमा ल सामान्य ज्ञान छ भने त्यो लेखेर के सामान्य ज्ञान लिएर आउनु पठाउँछ। अनि नजानेको गणितहरूको हामीले नजानेको पनि सिकाउँछ फेरि।
विद्यालयमा प्रविधि र अपाङ्ग मैत्री विशेष कक्षा नभएकोले सहजताका लागि याम भुइँमै चकटी ओछ्याएर बस्छन्। बौद्धिक क्षमताकै कारण विद्यालयले यिनलाई निरन्तर छात्रवृत्ति दिइरहेको छ।
याम भाइलाई अब पहिलोपटक उनले चाहिँ अब वर्षमा 3000 रुपियाँ चाहिँ पुरस्कार उनले प्राप्त गर्ने, के अरे पुरस्कार छात्रवृत्ति जिल्ला शिक्षा कार्यालयबाट प्राप्त हुन्थ्यो। दोस्रो वर्ष फेरि अर्को प्रयास गर्दा 5000 आयो। चाहिँ अहिले तेस्रो वर्षमा फेरि उनलाई चाहिँ थोरै अब शिक्षा कार्यालयसँग हामीले चाहिँ समन्वय गरेर चाहिँ थोरै अनुरोध गरेर अहिले क वर्गको छात्रवृत्ति रु 40,000 आर्थिक वर्ष 2074-75 मा चाहिँ 40,000 रुपियाँ बराबरको उनले छात्रवृत्ति पाएको अवस्था छ।
खुट्टाको सहायताले याम एसएमएस मार्फत मोबाइलमा कुरा गर्छन्। अधिकांश समय पढाइमा बिताउने यिनी फुर्सदमा फेसबुक पनि चलाउँछन्। शारीरिक चुनौतीलाई जितेर अघि बढ्न पक्कै पनि सानो साहसले पुग्दैन। यामको साहसले आफ्नो जीवनलाई मात्र अघि बढाएको छैन, अन्य विद्यार्थीलाई पढाइ र जीवनप्रति प्रेरणा पनि थपेको छ। पाल्पाबाट टिभी जर्नलिस्ट सुमन कार्कीको रिपोर्ट।